नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज फेरि म अलटमेन आएको छु। नेक्स्ट विकको वेदर चाहिँ यहाँनिर माइनस देखाइराखेको छ, फ्रोस्ट पर्छ। अनि जति पनि यहाँनिर ट्रपिकल खालको मेरो भेजिटेबलहरू छ, त्यो चाहिँ सबै मर्छ। अनि त्यही भएर आज चाहिँ घाम पनि लागेको छ। अब युकेको वेदर चाहिँ एकदमै पानी पर्ने अनि फ्रोस्ट हुने त्यस्तो देखाइराखेको छ। अनि त्यही भएर आज चाहिँ अलिकति वेदर राम्रो भएको कारणले गर्दाखेरि आज चाहिँ सबै सब्जीहरू टिप्छु अनि मेरो जति पनि इस्कुसहरू छ सबै टिप्छु अनि यो भाइनहरू पनि सबै क्लियर अप गर्छु। किनभने अब यो फ्रोस्ट पर्नु बित्तिकै सबै तातो पानी खनाइदिएको जस्तै हुन्छ यहाँनिर। अनि एकदम यस्तो हरिबिजोग क्या, यहाँको वेदरसँग चाहिँ एकदम च्यालेन्ज गर्दै चाहिँ के अरे हामी चाहिँ यहाँनिर सब्जीहरू, एसियन टाइपको सब्जीहरू रोपेर खान्छौँ। यो ब्रोकाउलीहरू, यो क्याबेजहरू चाहिँ यो केही पनि हुँदैन, यो चाहिँ हार्डी हो। अनि जति पनि यो हिउँदे सिमीहरू छ, यो इस्कुसहरू छ, अनि यो यस्तो यो स्विट पोटेटोहरू छ, अनि यो टमेटोहरू, यो सबै तातो पानी खनाइदिएको जस्तै गरेर मर्छ। अनि यसको फ्रुटहरू पनि सबै के अरे आइसभित्र राखेको जस्तै गरेर सबै फ्रोस्ट हुन्छ। अनि त्यो कामै लाग्दैन। अनि त्यही भएर अब चाहिँ सबै कुराहरूलाई चाहिँ के अरे खनेर, राखेर स्टोर गरेर खानुपर्ने छ। अनि त्यही भएर आजको मेरो भिडियो चाहिँ मेन चाहिँ इस्कुस टिप्ने छ साथीहरू। लास्ट इस्कुस टिप्दैछु। निकै मजाले फल्यो अहिलेको साल चाहिँ। आज चाहिँ कति टिप्छु है, अस्ति चाहिँ 100 प्लस टिपेको थियो, 150 दाना जति थियो अस्ति चाहिँ। अब आज चाहिँ कति टिप्छु, यो साल चाहिँ निकै फलेको छ। अनि अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। यी हेर्नुहोस् न साथीहरू, इस्कुस चाहिँ भर्खर फल्दैछ अनि मजाले छिपिसकेको छैन। अब यसलाई माया गरेर छोड्यो भने यस्तो पनि सबै टिपिहाल्ने हो। मैले रोपेको निकै वर्ष भयो अनि मेरो एक्सपिरियन्स अनुसार चाहिँ यहाँको वेदरमा माइनस जानु बित्तिकै यो सबै आइसभित्र राखेको जस्तै हुन्छ। अनि यो इस्कुस चाहिँ एकदम पानीको मात्रा धेरै भएको हो नि त, अनि त्यही भएर यो चाहिँ खानै नहुने, कामै नलाग्ने हुन्छ। अनि त्यही भएर आज चाहिँ म चाहिँ यहाँनिर जति पनि छ सबै टिप्दैछु। हेर्नुहोस् न, यस्तो राम्रो डुकु आइराखेको छ। अब यहाँको वेदरले साथ छोड्यो। अब त्यही भएर म चाहिँ सबै टिप्दैछु। आज चाहिँ यो टिपेर यो भाइनहरू पनि सबै तानिदिनु पर्यो। मरेपछि चाहिँ यो भाइन तान्नु पनि अप्ठ्यारो हुँदो रहेछ। अनि त्यही भएर आज नै सबै गरिहाल्नु पर्यो भनेर गर्दैछु। हेर्नुहोस् न, इस्कुस चाहिँ यस्तो गरेर फलेको छ, यस्तो दामी गरेर फलेको छ। अनि अस्ति चाहिँ मैले फर्स्टमा फलेकोहरू सबै टिपिसकेँ। अहिले चाहिँ यो माथि माथि लुकेकोहरू छ अनि भर्खर फल्दैछ। यो लास्टमा फलेको इस्कुस चाहिँ नि साथीहरू यस्तो ठुलो ठुलो हुन्छ, तर अस्ति पनि ठुलो ठुलो नै थियो। अनि मसँग चाहिँ भेराइटिज छ, तर के अरे यो चाहिँ एकदम चिल्लो खालको, यो चिल्लो खालको चाहिँ धेरै मन परेर धेरै रोपेको थिएँ, त्यति धेरै फलेन यो चिल्लो खालको चाहिँ। यहाँनिर हेर्नुहोस् न कत्रो फलेको छ। अब चाहिँ म इस्कुस टिप्दैछु साथीहरू। यो सालको लास्ट इस्कुस टिप्दैछु। अहिलेको साल चाहिँ एकदम सेटिस्फाई भएँ, यो इस्कुस मजाले फलिदियो। हेर्नुहोस् न, कत्रो कत्रो छ यो। काँडा भएको चाहिँ मैले भाइन काटिदिएछु क्या, त्यहाँनिर कहानेर हो। अनि यस्तो भएछ, यो बढेन। कहाँ किराहरू छ? कत्रो हो यो त, कस्तो मजाको लाम्चो खाले फलेछ। यो चाहिँ डल्लो फलेछ। यस्तो चिल्लो खाले चाहिँ मलाई धेरै मनपर्ने र धेरै रोपेको थिएँ, धेरै फलेन छ। नेक्स्ट इयर चाहिँ फाल्टै रोप्नु पऱ्यो त्यो चिल्लो खालको चाहिँ भनेर सोचिराखेको छु। यो चाहिँ भाइन काटिदिएछु कि, अनि चौरी परेछ, मरेछ। अनि त्यसको अब इनर्जी पाएन पछि त मर्छ नि त। आज चाहिँ नोभेम्बरको 13 तारिक हो। म चाहिँ भिडियो चाहिँ भोलि हाल्छु होला, एडिट यताउता गर्नु पर्यो।
अनि हेर्नुहोस् न, अहिलेसम्म पनि यो पातहरू चाहिँ यसरी मरेको छैन क्या। अहिलेको साल चाहिँ युकेको वेदर चाहिँ निकै राम्रो भयो, त्यही भएर। अनि अब चाहिँ माइनस देखाउने बित्तिकै यो बाँच्दैन। मलाई चाहिँ त्यो एकदमै पेन हुन्छ क्या, यसलाई चाहिँ तातो पानी खनाइदिएर मरेको जस्तै हेर्नु चाहिँ एकदम पेन हुन्छ। अनि अहिलेको साल चाहिँ म आज इस्कुस टिपेर सबै यो भाइनहरू पनि तानिदिन्छु भनेर सोचिरहेको छु। हेर्नुहोस् न, यस्तो मजाको भाइन स्टिल छ क्या यहाँनिर। रेडिमेड। यी हेर्नु न, फल्दैछ। यी हेर्नु यहाँ फल्दैछ। साथीहरू, यो भाइनलाई पनि सबै इस्कुसकै फेदमा लगाइदिने, अनि त्यसमाथि चाहिँ कार्डबोर्डहरू लाएर अनि मजाले फ्रोस्ट प्रुफहरूले छोपेर राखेर ट्राई गर्नु पऱ्यो। नेक्स्ट इयर पलाउँछ कि पलाउँदैन। ऊ त्यहाँ मेरो छिमेकी छ एउटा, के अरे अर्कै महादेशको, उहाँको त पलाएर नि फल्यो अरे क्या, अनि मलाई सुनाउँदै थियो। अनि त्यही भएर म पनि ट्राई गर्नु पऱ्यो यो साल भन्दैछु, हेरौँ कस्तो हुन्छ। यो नै फल्यो भने यसको तरुल पनि फल्छ अरे कि 2 वर्षपछि त। यसको तरुल चाहिँ अरू चाहिँ फलाउने, इस्कुसको दाना फलाउनु चाहिँ जाने साथीहरू, यसको तरुल चाहिँ साह्रै मनपर्छ। तरुल कसरी फलाउनु तपाईँहरूलाई आइडिया छ भने सिकाउनुहोस् न हौ। इस्कुसको तरुल नै फलाएर खाऊँ। नेपालदेखि मागेर खाएको पुगिहालेछ क्या, एक हप्तामा कस्तो पुगिजाँदो रहेछ। ल क्यामेराम्यान पनि दुईजनाले काटौँ न, खै मैले कति त काटिसक्नु त हौ यो भाइन त।
काट्ने भए काटौँ।
क्यामेरा क्लोज गर्ने अनि त्यहाँदेखि इस्कुसको भाइन काट्ने।
माया लाग्यो हौ काट्नु त।
यो गोदावरी फुल चाहिँ एकदम काम लाग्छ साथीहरू, मैले चाहिँ एकदम युज गर्छु यसलाई चाहिँ। यो चाहिँ ठिक्क तिहारको बेलामा फुल्छ। अलिक साल चाहिँ अर्ली तिहार भएर पनि अलिअलि त फुलेको थियो, अनि त्यसले काम चलाउ भयो लक्ष्मी पूजामा, भाइटिकामा, यताउता अलिअलि। अनि त्यहाँदेखि यतापट्टि चाहिँ हेर्नुहोस् न, यो मेरो रुख ब्रोकाउली रोप्न चाहिँ थुप्रै भइसक्यो रोपेको। अब चाहिँ कुनै चाहिँ फलेर नि खाएँ है, कुनै चाहिँ फल्दैछ, यस्तो हुँदो रहेछ हौ यो त। मैले फर्स्ट इयर रोपेको हो। अनि यतापट्टि हेर्नुहोस् न मेरो साग, यतातिर स्टिल फुलहरू फुलिराखेको छ। यो फुल चाहिँ हार्डी हो। मलाई चाहिँ अलटमेन्टमा फुलहरू पनि रोप्नु मनपर्छ, अनि रोपेको छु। सयपत्री पनि त छ त अझै। अनि यता यो मेरो साग हेर्नुहोस् है, यस्तो राम्रो देखेको छ। स्टिल सब्जी छ क्या मेरो यहाँनिर। यसलाई चाहिँ अब नेटले छोपिदिनु पर्यो, नभएदेखि यो सेतो पुतलीहरू आउने, अनि फुल्ने गर्छ। त्यतातिर चाहिँ माथितिर चाहिँ ब्रोकाउली इस्कुसको सबै लहरा पहरा तानिदिएँ, यस्तो भयो आज चाहिँ। अनि सबैले टाइडी अप गर्दैछ, मेरो छिमेकीहरू नि सबैजनाले क्लियर अप गर्दैछ। यो इलिफेन्ट गार्लिक चाहिँ हेर्नुहोस् न साथीहरू, अस्तिको हप्ताभन्दा राम्रो भइसकेछ क्या, कत्रो ठुलो ठुलो भइसकेछ। झारहरू नि कति छिटो पलाएको हो, यत्रो यत्रो भइसकेछ झार पनि, यस्तो ठुलो ठुलो भएछ। ए त्यतातिर बिटरुट क्यारोटहरू स्टिल छ, जाडो महिनामा सुप खानुपर्छ। अनि यो तितेबी चाहिँ अब यो फ्रोस्टले मर्छ होला, अब मरे पनि ठिकै छ, के गर्नु त। यता हेर्नुहोस् न यो इलिफेन्ट गार्लिक। अनि यहाँनिर चाहिँ मैले गाजर रोपेको थिएँ क्रिसमस बेला खानलाई, अब बढ्दैन के जाडोले। अनि यतातिर चाहिँ बिटरुट छ। अनि हेर्नुहोस् न यहाँनिर बन्दा छ, अनि यतातिर चाहिँ बन्दाहरू पनि छ। यो बन्दा ब्रोकाउलीहरू रोपेको एक वर्ष भइसक्यो, अझै छ, अचम्म लाग्छ। अनि अब नेक्स्ट विकदेखि चाहिँ फ्रस्ट पर्छ। मैले फ्रस्टले मर्ने कुराहरू चाहिँ सबै निकालिदिएँ। यो तितेबी बाहेक यो तितेबी चाहिँ उखेल्नु माया लाग्यो। अब यसको दानाहरू चाहिँ मसिनो छ, यस्तो तितो छ है आमामा। यसको चाहिँ तिते बनाएर खानु मिठो हुन्छ क्या। कुखुराको मासु पनि हाल्नु, अनि त्यहाँदेखि रसितो चामल हाल्नु, अनि वचिपा बनाइ खानु, वचिपा वामिक, वचिपा वामिक तिते समथिङ समथिङ सबै एउटै हो। अनि यतातिर हेर्नुहोस् न, यस्तो छ है मेरो अलटमेन्ट। अब म स्विट पोटेटो पनि खन्छु। अस्ति नै तपाईँहरूलाई देखाइसकेँ कतिको फल्यो भनेर स्विट पोटेटो। यतातिर अनि धनियाँहरू आफै झरेर उम्रिँदैछ। अनि सबैजनाले क्लियर अप गरिसक्यो। उताको रायो साग त यस्तो राम्रो भएको छ साथीहरू, हेर्नुहोस् है त, दामी भएको छ, के साह्रो राम्रो भएको, यो आफै उम्रेको है। ए यस्तो दामी भएको छ है। अनि सबैजनाले क्लियर अप गर्दैछ। अलटमेन्ट चाहिँ यस्तो राम्रो घाम लागेको छ आज, नोभेम्बरको 13 हो। अनि म चाहिँ मेरो सब्जीहरू इस्कुसहरू लान्छु भनेर यति कार पनि लिएर आएको छु। यतापट्टि चाहिँ ट्रेन आएको आएको छ। अनि मेरो सबै छिमेकीहरूले ऊ हेर्नुहोस् न, क्लियर अप गरेर त्यस्तो गरिसक्यो प्लटहरू सबै खनेर। यतापट्टि यो छिमेकीको चाहिँ एउटा प्लट चाहिँ लगिदिएछ, एउटा प्लट चाहिँ छ, स्टिल टाइडी अप गरेको छैन। अब फेरि यो स्विट पोटेटो खन्छु। यो सेतो स्विट पोटेटो चाहिँ फलेन, यो टेम्परेचर पुगेन होला। नेक्स्ट इयर चाहिँ टनलभित्र ट्राई गर्नु पऱ्यो बोरामा भन्दैछु। यस्तो छ है साथीहरू मेरो स्टिल अलटमेन्ट। अनि यो पोली टनल चाहिँ एकदमै काम लाग्यो है मलाई चाहिँ। अनि यतापट्टि स्टिल मेरो सब्जी छ, यो कोइलरबी। यो कोइलरबीलाई चाहिँ फ्रोस्टले के गर्छ थाहा छैन, गुगल गरेर हेर्नुपर्ने छ, नभएदेखि उखेलेर लगेर खानुपर्ने छ। मलाई चाहिँ मिठो लाग्छ के, सलाद खानु, तरकारी खानु, जे खानु पनि मिठो हुँदो रहेछ। यतापट्टि इस्कुसलाई मैले सबै झार हरियो परियो तानेर यसरी हालिदिएको छु। अब यो माथि चाहिँ म फ्रस्ट प्रुफ कुराहरूले टाइडी के अरे छोप्छु। सबै इस्कुसलाई चाहिँ यस्तो गरेको छु। यी इस्कुस त्यति टिपेको छु आज। अनि यतातिर यस्तो छ, सबै निकालिदिएँ, खाली भयो खाली। मेरो छिमेकी उता काम गर्दैछ। मैले ग्रेप पनि रोपेको छु। यो ग्रेप चाहिँ एकदम धेर भाइन आएर काटिदिएको थिएँ, धेर काटेकोले फलेको छैन। अनि यो भित्र देखाउँछु ल तपाईँहरूलाई। आमामामामा खोर्सानी पाकेर स्टिल मैले चाहिँ यो टनलभित्र खोर्सानी राखिदिएको छु। अनि माइनस नपरेसम्म घरमा लाँदिनँ। तपाईँहरू सबैजनालाई थाहा छँदैछ नि यो खुर्सानीमा कति साह्रो झिङ्गा आउँछ भनेर। अनि यतापट्टि हेर्नुहोस् न, अस्ति सबै पात टिपिदिइराखेको थिएँ, यस्तो दामी गरेर पलाएको छ। म अर्कोपट्टिबाट देखाउँछु ल। अनि मेरो रायो पनि उम्रेर कस्तो राम्रो भएछ। अनि यहाँनिर बाँस ल्याइदिएको छु। यो बाँस चाहिँ पानी घाम पानी घाम हो भने छिट्टो मक्किहाल्दो रहेछ। अनि एक्सपेन्सिभ नै पर्छ नि त किन्दाखेरि, यति किन्नुलाई त कति पर्छ क्या। अनि त्यही भएर यहाँनिर सेभ गरेर राखेको छु। मेरो बारीमा अदुवा पनि छ। मेरो बारीमा यो याम, के भन्छ, घर तरुल वन तरुल सबै छ। यो घर तरुल वन तरुललाई म यसचोटि यहीँ छोडिदिन्छु। के अरे के भन्छ, जेसुकै भएर होस्। अनि यो चाहिँ पात खानुलाई प्याज रोपेको, मसिनो पलायो, अलिक ठुल्ठुलो पलाएको भए उखेल्दै खानुहुन्थ्यो। त्यहाँनिर चाहिँ चिप्ले किराले खाइदिएछ। डल्ले खोर्सानी चाहिँ यी आकाशे खालको डल्ले खोर्सानी। अनि त्यहाँदेखि यो चाहिँ ग्राउन्डतिर फर्किने डल्ले खोर्सानी पाकेछ, यस्तो मजाले पाकेछ हेर्नुहोस् न। अनि त्यहाँदेखि यतातिर यो पाक्चोय रायो कि छरिदिएको छु, उम्रेछ। अनि त्यतापट्टि चाहिँ यो रायो सफा गरेर खाऊँ भनेको चिप्ली किरा आउँदो रहेछ यहाँ पनि, यस्तो रिस उठ्दो चिप्ली किरा। यहाँनिर यो मेरो भेन्टा यहीँनिर पाकेर बिउ बनेको छ, चिप्ली भेन्टा, चिप्ली भेन्डी, चिप्ली भेन्डी, चिप्ली भेन्डी। अनि यतातिर भर्खर रायो छरिदिएको छु। अनि यतातिर हेर्नुहोस् न, यस्तो राम्रो भएको छ। अब के गर्नु, फ्रोस्ट पर्छ है यो भित्र त हुँदैन नि। अब के गरौँ गरौँ, यो डल्ले खोर्सानीको त माया लाग्छ। हेर्नुहोस् न, यो चाहिँ मेरो डिफ्रेन्ट भेराइटिजको डल्ले खोर्सानी हो कि, यत्रो यत्रो फलेको छ, यो ठुलो ठुलो फलेको छ। यसलाई चाहिँ सिड्स बनाउने तर्खरमा छु, हुन्छ कि हुँदैन थाहा छैन। अनि भएन भने नि यो त्यही भेराइटीको सबै, यसको आगो हुन्छ बचाउन सक्यो भने। अनि हेर्नुहोस् न, यति राम्रो गरेर रायो, लाफा चिल्लो खाले, लाफा हरियो खाले, लाफा समथिङ समथिङ, ए थरी थरीको रोपेको छु। तर मलाई सबैभन्दा राम्रो चाहिँ त्यो कालो नै रायो साग चाहिँ किराले पनि नखाने अनि जियालो पनि, अनि छिटो नफुल्ने, छिटो तितो नहुने हुँदो रहेछ। अनि त्यही नै साग चाहिँ मन पर्यो। अनि यो पनि राम्रो छ है। हेर्नुहोस् है साथीहरू, यस्तो दामी भएको छ मेरो पोली टनल पनि, हातको औँला देखियो, यस्तो राम्रो भएको छ। यो हेर्दाखेरि आनन्द आउने, गर्नु त साह्रो छ नि हो। यो के अरे डल्ले खुर्सानीहरू यस्तो फुलेको थियो, मैले सब टिपिदिएको, यो काम लाग्दैन भनेर। अब चिसोले के गर्नु होइन, यहाँ त तातो छ नि। अब रातिको टेम्परेचर माइनस भयो भने फ्रस्ट पर्छ भित्र पनि, त्यही भएर डल्ले खोर्सानी त रहरै लाग्दो गरी पाकेछ हौ। ल है साथीहरू, यो सालको 2025को लास्ट इस्कुस चाहिँ युकेमा हार्भेस्ट गरिसकेँ। कतिजनाले कस्तो मजाले फलाउनु भएको देखेको थिएँ। मेरो पनि यो साल not to bad. मैले चाहिँ झन्डै 300 दाना जति चाहिँ फलाएछु, 300 दाना जति चाहिँ फलाएछु। अनि यो चाहिँ अहिले यो लास्ट टिपेको चाहिँ 100 प्लस रहेछ दाना। अनि अस्ति पनि टिपेको थिएँ, दुईचोटि चाहिँ मैले बिग हार्भेस्ट गरेँ। अनि त्यहाँदेखि बिट्विन टाइममा चाहिँ आफन्तहरूलाई दिने, यताउता दिने, अनि आफूले खाने गरेर टिपेँ। लगभग 300 प्लस नै फलेछ यो साल इस्कुस। अनि अहिलेको सालको इस्कुस चाहिँ वेदर राम्रो भएको कारणले गर्दाखेरि होला, यो जिप्रो आएको छिपेको इस्कुस छ नि, तिनीहरूलाई चाहिँ उसिनेर खाँदाखेरि एकदम मिठो क्या, नेपालको जस्तै टेस्ट आएको थियो अनि एकदमै मिठो लागेको थियो। यो इस्कुसलाई चाहिँ अब डिफ्रेन्ट भेराइटिज तरिकाले चाहिँ खानेकुराहरू बनाएर खान सकिन्छ। मलाई चाहिँ यसको मोमो पनि मनपर्छ अनि साथीहरूले मोमो खाउँ है भनेर रिक्वेस्ट पनि गरिराख्नु भएको छ। अनि अब यसको मोमो पनि बनाउँछु म, तपाईँहरूलाई त्यसको पनि भिडियो सेयर गर्छु होला सायद। अब के अरे हतार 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 गरेर बनाउनु परेन र अलिकति टाइम भयो भने म भिडियो पनि बनाउँछु होला, किनभने भिडियो बनाउनुको लागि चाहिँ टाइम लाग्छ। अनि यस्तै छ साथीहरू, यो सालको समर चाहिँ एकदम इन्जोय गरियो। म आएको थुप्रै वर्ष भइसक्यो युके आएकोदेखिको अहिलेसम्मको समरको वेदर चाहिँ यो साल चाहिँ एकदम राम्रो भयो। यो सालको जति राम्रो वेदर चाहिँ मैले चाहिँ थाहा पाएको थिएन। अब विन्टर पनि राम्रो होस्, विन्टरमा पनि हिउँ पर्नुपर्छ, फ्रस्ट पर्नुपर्छ, अनि मात्रै किरा फट्याङ्ग्राहरू मर्छ, फ्लूहरू आउँदैन, यस्तो के के भन्छ नि त गोराहरूले। अनि सबै नेचर हुनुपर्ने कुराहरू होस् भन्दैछु। अनि मैले चाहिँ यो साल चाहिँ मेरो इस्कुसलाई पनि बचाउने कोसिस गरेर चाहिँ धुमधाम गरिराखेको छु। अब हुन्छ कि हुँदैन होइन, मैले कोसिस गरिनँ पहिला पनि। अनि साथीहरूले कोसिस गर्न, के अरे जरा पनि फल्छ अरे, 2-3 वर्ष होस् भनेर भन्छ। ट्राई गरौँ अब कस्तो हुन्छ, अब हेरौँ कस्तो हुन्छ। ट्राई गरेको थिइनँ, अब ट्राई गर्दैछु। अनि यस्तै छ साथीहरू आजको मेरो हार्भेस्ट चाहिँ। अनि मेरो इस्कुसहरू देखिसक्नुभयो है। अब स्टिल विन्टरमा खाने सब्जीहरू रोपेको छु। मलाई चाहिँ एकदमै, म चाहिँ भेजिटेरियन, फुल्ली भेजिटेरियन त होइन, अब दुधहरू चाहिँ खान्छु। अनि त्यहाँदेखि माछाहरू खान्छु अनि अरू चाहिँ खाँदिनँ। अनि त्यही भएर मलाई चाहिँ मनपर्ने भेजिटेबलमा चाहिँ यो इस्कुस पनि पर्छ। अनि त्यही भएर मैले चाहिँ यो इस्कुस रोप्नु चाहिँ एकदम जोडजाम गरेको, एकदम हार्डवर्क गरेको थिएँ। एकदमै हार्डवर्क छ साथीहरू यसको प्रोसेसिङ रोप्नलाई। प्रायः सबैजना सक्सेस हुनुभएको देखेको छु। म फर्स्ट इयर सक्सेस हुँदाखेरि एकदम खुसी भएको थिएँ। अनि यो साल पनि मजाले सक्सेस भयो। लास्ट इयर चाहिँ मेरो अलिक ढिलो भयो, अलिकति एक्सपिरियन्स जति हुँदै गयो त्यति जानिँदै जाँदो रहेछ यो सब्जीहरू रोप्नुको लागि। अलिक साल चाहिँ अलिकति जाने, अनि त्यहाँदेखि अलिक टाइममा रोपेँ अनि टाइममा हुर्काएँ, अनि त्यहाँदेखि मजाले टाइममै फल्यो। यस्तो छ साथीहरू यो सालको मेरो इस्कुसको भिडियो। यस्तै छ। सबैजना समर इन्जोय गर्नुभयो होला। अब सबैजनाले सिड्सहरू नेक्स्ट इयरको लागि सोचिराख्नु भएको छ होला। सब अब सिड्सहरू राख्नु पऱ्यो नि त। यस्तो यस्तो सिड्सहरू त अब कसले दिन्छ र, होइन? आफूले सेभ गरेर राख्नु पऱ्यो। अनि हाम्रो टाइपको सिड्सहरू प्रायः यहाँनिर किन्नु पनि पाउँदैन हामीले। हाम्रो जिब्रोले मनपर्ने भेजिटेबलको सिड्सहरू चाहिँ यहाँनिर किन्नु पनि पाउँदैन। त्यही भएर यसो साथीभाइसँग यताउता गर्ने, अनि त्यहाँदेखि यसो भएको कुरालाई सेभ गरेर चाहिँ राख्नै पऱ्यो है नेक्स्ट इयरको लागि। अनि यस्तै छ। अब फेरि नेक्स्ट इयर इन्जोय गर्नुपर्छ। मेरो भिडियो अब बेला बेलामा आउने नै छ। तपाईँहरूसँग भिडियो बनाउँदाखेरि तपाईँहरूसँग गफ गरेको जस्तै फिल हुन्छ अनि बनाउनु मनपर्छ मलाई। यसो गुड फिल पनि हुन्छ। अनि यसो आफूले गरेको कुराहरू सेयर गर्नु मनपर्छ, आफूलाई गुड फिल भएको कुराहरू चाहिँ सेयर गर्नु मनपर्छ। अनि त्यही भएर त्यस्तो राम्रो भिडियो बनाउनु त जान्दिनँ, तर पनि अलिअलि ट्राई गर्छु, बनाउँछु। अनि तपाईँहरूले नि हेरेर सपोर्ट गर्नुभएको छ, त्यसको लागि सबैजनालाई thank you so much भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। Bye everybody, have a good day.